श्रीगजेन्द्रमोक्षनारायण भगवानको सन्निधिबाट मुक्तिनाथ धाम पर्यन्त यो श्री मुक्तिनाथ रथयात्रा हुन गइरहेको छ। रामनवमीबाट विजया दशमी पर्यन्त 6 महिनाको महायज्ञ हुनेछ श्री मुक्तिनाथ धाममा। वेद, पुराण, रामायण, गीता, उपनिषद आदि शास्त्रहरूको पाठ पारायण गरिने यस प्रकारको महायज्ञ पहिलो हो, त्यो पनि हिमालय क्षेत्रमा, त्यो पनि भगवान श्री मुक्तिनाथको सन्निधिमा। सबैलाई निमन्त्रणा गर्दछु, हार्दिक आह्वान गर्दछु। यात्राको दोस्रो दिनमा हामी छौँ। हिजो गण्डकी पूजन गरेर गजेन्द्र मोक्ष नारायण भगवानलाई साथमा लिएर हामी यात्रा गऱ्यौँ, देवघाटमा बस्यौँ। आज यहाँबाट अहिले भक्तजनहरूले मुङलिङमा स्वागत गर्नुभएको छ। पुलको नजिकमा हामी पुगिसकेका छौँ। यहाँबाट पारी भएपछि दमौली, शीतला गण्डकी हुँदै हामी यहाँ पुग्नेछौँ पोखरामा। पोखराको महानगरपालिकाको प्रमुख लगायतका व्यक्तित्वहरूले कोत्रे भन्ने ठाउँमा स्वागत गर्नुहुनेछ। लेखनाथ नगरपालिका हुँदै हामी आज मुक्तिनाथ सन्त सेवाश्रममा निवास गर्नेछौँ। श्री वैष्णव परिवार समस्तलाई मुक्तिनाथ हाम्रो हो भन्छौँ भने हामी सबै आउँ, त्यहाँ सरिक बनाऊ, सबैलाई आह्वान गर्दछु। सबैले आचार्यजनहरूको मङ्गलाशासन यो यज्ञ अनुष्ठानको लागि रहोस् अपेक्षा गर्दछु। यति भन्दै सबैको जय होस्, कल्याण। जय श्री मुक्तिनाथ।